निर्वाचनमा जित्दै आउँदा र आफूले निर्वाह गर्नुपर्ने भूमिका र यो विकास निर्माणदेखि लिएर समृद्धिका लागि सबै आफूले गर्नुपर्ने भूमिकाबारे संवादका क्रममा मैले सबै अनुभव बटुलेको छु। त्यस कारणले मैले ती कुराहरू सबै प्रष्ट रूपमा बुझेको छु, कसरी आफू प्रस्तुत हुनुपर्छ भन्ने कुराको मैले त्यो किसिमको ज्ञान मैले लिएको छु। त्यसकारण तपाईँहरूलाई भन्छु म आखिरीमा मेरो व्यक्तिगत जीवनमा तपाईँहरूले भन्नुहुन्छ भने म तपाईँहरूलाई दावाका साथ भन्छु है, यहाँ उपस्थित हुनुभएका आदरणीय मित्र, गर्व गरेर जानुहोस्। मेरा पक्ष, मेरा पार्टीका पक्ष, हाम्रा पार्टीका पक्ष र मेरो व्यक्तिगत पक्षलाई मैले पात्रको रूपमा देखाएर तपाईँहरूलाई भोट माग्न गर्दा तपाईँहरू कहीँ गएर तपाईँहरूले अनुहारमा रातो पिरो गर्नु पर्दैन, तपाईँ कसको अगाडि शिर निहुराउनु पर्दैन। कसैले प्रश्न उठायो औँला ठडायो भने जवाबदेही म हुन्छु। तपाईँले मलाई बोलाइदिनुहोस्। मैले यो समाजमा, यो क्षेत्रमा, यो जिल्लामा मैले कसैको अगाडि अनुहार निहुराउनु पर्ने, कसैका प्रश्नमा जवाब नदिएर मुन्टो बटारेर हिँड्नुपर्ने, कोही देख्दा बाटो छोड्नुपर्ने कार्य अहिले जीवनमा अहिलेसम्म मैले गरेको छैन। मलाई सम्झना छैन, मैले गल्तीले नै गरेको छैन जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँहरू एकदम गर्वका साथ जानुहोस्। पात्र उपयोगदान तपाईँहरूलाई मैले एउटा सङ्गठनको नाताले, तपाईँहरूको विश्वास नाताले त्यो एउटा जिम्मेवारी दिएको छु। अर्को निर्वाचनमा तपाईँहरूलाई मत माग्दा पनि साथी मित्रहरूलाई तपाईँहरू नै लाग्नुपर्छ, हामी पात्र मात्रै हो। तपाईँहरू आज एक्लै व्यक्ति आएर उठाउँदाखेरि पनि मैले किन भनिरहेको छु भने एक्लै उठाउँदा सामाजिक सञ्जालमा एउटा कपोकल्पित आफूले रञ्जित गरेका कुराहरू चाहिँ एउटा त्यसलाई प्रस्तावित प्रेस त्यसलाई चाहिँ सञ्चार गरेर त्यो अवस्थामा चुनाव जित्ने परिस्थिति हामी यस्तो गर्व गर्न लागेका यस्ता अनुहारहरू सामाजिक रूपमा आफूलाई रूपान्तरित गरेका क्रियाशील भएका सबै व्यक्ति विशेषहरू हुँदा पनि हामीलाई कहिले कमजोरी हुने भन्ने कुराले गर्दा मैले तपाईँहरूलाई भनेको कि कहीँ गएर तपाईँहरूले मत माग्दाखेरि तपाईँहरू पार्टीको जिम्मा त तपाईँहरूले लिनै पर्छ, पात्रको जिम्मा पनि लिएर तपाईँहरू जिम्मेवारी बसेर मत माग्नु होला। तपाईँहरूको मत मागेको जवाब देयता हुनु तपाईँहरूले परेको अवस्थामा र तपाईँहरूलाई कुनै बेला त्यस्तो असजिलो पऱ्यो भने त्यो जवाब म हुनेछु र त्यस्तो अवस्था नपार्नका लागि तपाईँहरूसँग अहिले प्रतिबद्धता पनि पेस गर्छु। तपाईँहरू ढुक्क भएर माग्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, जितको सुनिश्चितता तपाईँहरूले गर्ने हो जहाँसम्म लाग्छ मलाई। अहिले तपाईँहरूको मेरो क्रियाशीलले गर्दा आज तपाईँहरूलाई भन्नुपर्छ, मलाई पक्ष प्रतिपक्ष विपक्ष आफ्ना पार्टीभित्रका त भइहाले सबैले सद्भाव प्रकट गरेको छ मेरो हिजोदेखिको क्रियाशीलतालाई लिएर। तैँले एउटा न्याय पाएको छ, पार्टीले तँलाई निर्णय गरेर दिएको छ, त्यो निर्णयमा हामी पनि खुसी छौँ, तैँले पाएकोमा खुसी छौँ भनेर शुभकामना र खुसी व्यक्त गरेको मित्रहरू धेरै हुनुहुन्छ। आदर्श र सिद्धान्तमा फरक फरक भए नि उहाँहरूले खुसी व्यक्त गर्नुपर्छ, मलाई शुभकामना दिनुपर्छ। त्यो मैले उपलब्धि मेरो आफ्नो शक्तिको रूपमा ल्याएको छु। किन भन्नु होला भने तपाईँहरूलाई नि यो तागत सेयरिङ गरेर जान्छु। यो अहिलेको यो अनुहारहरू, यो जिम्मेवारी भएका आदरणीय व्यक्तित्वहरू अगाडि बढिदिनु भने जितको सुनिश्चितता पक्का छ। म ढुक्क छु, म जित्नका लागि तपाईँहरू लाग्नुभयो भने म ढुक्कका साथ तपाईँहरूलाई म यो आग्रह गर्दैछु र आग्रहको मूलकको हामी प्रश्न दिने गरी पार्टी पनि सुधारेर आएका छौँ। भोलि हामीलाई जिम्मा दिनुभयो भने यो सम्पूर्ण जिम्मेवारी हामी उठाउँछौँ, यसको निर्णयमा हामी पुग्छौँ, त्यो हामी दावा गरेर आएका छौँ भनेर हामी प्रश्न भनेका छौँ। त्यसका लागि तपाईँहरूलाई किनभने गर्वका साथ एउटा आफ्नो शिर उच्च गरेर सबैको हामी चाहिँ निराकरण गर्छौँ, यो जिम्मेवारी हामीलाई दिनुहोस् भनेर तपाईँ अहिले अगाडि बढ्ने र प्रश्नको जवाब दिने तरिकाको तपाईँहरूलाई त्यो क्षमता अभिवृद्धि चाहिँ पार्टीले गरिदिएको छ। आदरणीय आज पार्टी सभापतिले केही सामाजिक सञ्जालमा भन्नुभएको थियो, फेरि जनताले यदि अब पनि हामीले प्रतिनिधि रूपमा पठाएको र हामीसँग रहेका नेता नेतृत्वमा रहेका मान्छे कोही दाग लागेको छ र कोही माथि प्रश्न उठाएको छ भने स्पष्ट गरिदिनुहोस्, त्यो पनि हामी राख्दैनौँ भनेर पार्टी सभापतिले भन्नुभएको छ भने हामी कति करेक्सन भएर जाने त यो सबै कुराको जवाबदेहिता भएर हामी पार्टी अगाडि बढेको छौँ। अब निर्वाचनमा गएका छौँ। तपाईँहरूलाई निर्वाचनमा मेरै बारे तपाईँहरूलाई उम्मेदवारिता मैले प्रश्न गर्नुभन्दा पनि तपाईँहरूलाई प्रमोद दर्जीको तपाईँहरूलाई थाहा छ, एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, एउटा शिक्षण पेसामा लाग्नुभएको, कलेजमा पढाउनुहुन्थ्यो, एउटा प्रखर हुनुहुन्छ, एउटा नेभी सङ्घदेखि राजनीतिक यात्रा सुरु गर्नुभएको, विद्यार्थी जीवनदेखि आएर प्राध्यापन गर्न सुद्धा राजनीतिक चाहिँ जीवन पद्धतिलाई नछोडेर पार्टीभित्र यो ऐतिहासिक पार्टीमा चाहिँ आफू रूपान्तरित गरेर सम्पूर्ण प्रक्रियामा भूमिका निर्वाह गर्नुभएको प्रमोद हरिजी हुनुहुन्छ। र त्यसै गरी आज तपाईँको अगाडि बस्नु भएको छ हाम्रो कमला दिदी, जसको परिवारै काङ्ग्रेससँग आबद्धता भएको इतिहास जोडेको मान्छे हो, जसको कर्म सुरुवात मङ्गला महासँग सुरुवात गरेको मान्छे हो, जसले त्यो आन्दोलनमा सरिक भएको अनुहार हो। उहाँ देख्दा सोझो हुनुहुन्छ, उहाँको जीवनमा उहाँले यो पार्टी र यो सङ्गठनप्रति, यो आन्दोलनप्रति, यो प्रजातन्त्र र लोकतन्त्र प्राप्तको लागि समर्पित भएको एउटा इतिहासको रूपमा बिम्बित भएर उभिनु भएको कमला दिदी हुनुहुन्छ। अर्को तपाईँ युवा हाम्रो चाहिँ समानुपातिमा पर्नुभएको छ। हिजो आन्दोलनमा हामी जेनजीको भावना र परिवर्तन गर्न भए हाम्रा भित्रका छोराले त्यो साझा किन प्राप्त गर्न पर्थ्यो? हामी पनि त्यो आन्दोलनमा हामीसँग उठाएको प्रश्न साथ साथ राखेर उठाएर त्यसको निराकरण गरेर चाहिँ सबैलाई अनुमोदन गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले हामीले चाहिँ हाम्रा सन्तति पनि त्यहाँ चाहिँ हाम्रो प्रस्तुत भएका थिए। आज त्यही प्रस्तुत भएको त्यसको प्रतिनिधि रूपमा हामीले चाहिँ हाम्रो मित्रलाई चाहिँ सभापतिमा राखेका छौँ, नारायणजीलाई। भनेपछि अहिलेको पात्र हेर्नुहोस्, तपाईँहरूलाई प्रतिनिधिको रूपमा पार्टीले उभ्याएको पात्र हेर्नुहोस्। अब मलाई तपाईँहरूले भन्नुहुन्छ भने मैले सङ्गठनका तहगतका इकाइदेखि जिल्ला कार्य समिति सङ्घीय राजधानीको दुई दुईपल्ट तपाईँहरूको विश्वास, तपाईँहरूको साथ, तपाईँहरूको स्नेह र तपाईँहरूको ढाडसले गर्दा म सफल भएर यो सङ्घीय राजधानीको जिल्ला सभापतिको सङ्गठन चलाउन म सक्षम भएँ। यो सक्षम भएको कारण तपाईँहरूले के भन्नुहुन्छ भने मेरो प्रमाणै हो। मैले काठमाडौँको दसौँमा तपाईँ निर्वाचित भएका सांसदहरूदेखि सङ्घीय सांसद जति निर्वाचित भए, प्रदेशका सांसद भए, स्थानीय तहको मेयर उपमेयर भए, वडा अध्यक्ष भए।